सम्पूर्ण प्रिय भक्तहरूमा राधे राधे। आज यहाँहरूलाई यो भिडियोको माध्यमबाट बृन्दावन बाँकेबिहारीलालको पावन दर्शनमा गराउन गइरहेको छु। यति पावन दर्शन सायद जीवनमा यहाँहरूले कहिले पनि गर्नुभएको छैन। यो भिडियोमा भगवान श्री बाँकेबिहारीलालको सुन्दर दर्शन यहाँहरूले गर्न पाउनुहुनेछ। यद्यपि नियमले बृन्दावन बाँकेबिहारीको फोटो खिच्न, भिडियो खिच्न मनाही छ, तर पनि यहाँहरूको मनोवाञ्छा पूर्ण होस्, यहाँहरूको इच्छा पूर्ण होस्, यहाँहरूलाई घर बसी बसिकन बृन्दावन बाँकेबिहारीको दर्शन प्राप्त होस्, यसको लागि मैले यो धृष्टता गर्दैछु, ताकि यहाँहरूलाई मन्दिरको पावन दर्शन मिल्न सकोस्। हामी देख्न सक्छौँ बृन्दावन बाँके बिहारीमा बहुत भिडभाड छ। भक्तहरूको लाइन कोसौँ टाढासम्म लाइन रहिरहेको छ र प्रतीक्षामा भक्तहरू बस्नुभएको छ। श्री बाँके बिहारी मन्दिर प्रवेशद्वार देखिएको छ। अब हामीले फुल प्रसाद लियौँ। युगल सरकार राधाकृष्ण भगवानको युगल स्वरूपको लागि यद्यपि बाँके बिहारीजीमा बिहारीजीको स्वरूप छ, माला प्रसादी हामी हातमा लिएका छौँ र लाइनमा प्रतीक्षारत भएका छौँ। मन्दिरभित्रको दृश्य हो जुन यहाँहरूले यतिखेर हेर्दै हुनुहुन्छ। बोल बाँके बिहारी लाल की जय। आहा, फूलों में सजे रहे हैं वृंदा विपिन बिहारी, फूलों में सजे रहे हैं। कति सुन्दर हेर्नुहोस् त फुल बङ्गला आजको बिहारीजीको दर्शन। आहा, त्यो सुन्दर आँखाहरू, त्यो नयन, त्यो मुखारविन्द, ठाकुरजीको श्रृङ्गार, यति सुन्दर भव्यतम दिव्यतम दर्शन जीवनमा सायद कहिले पनि प्राप्त भएको थिएन होला। हे बिहारीजी, हामीलाई पनि कृपा गर्नुहोस्, हाम्रो जीवनमा पनि हजुरको परम कृपा परम आशीर्वाद प्राप्त होस् भन्दै सबैले राधे राधे अवश्य लेख्नुहोला। यहाँहरू सबैको मनोवाञ्छा पूर्ण होस्, भगवानसँग यस्तो मङ्गलमय प्रार्थना पनि गर्दछु। लाखौँ लाख भक्तहरू पुग्नु भएको छ। लाखौँ लाख भक्तहरूको मनोवाञ्छा पूर्ण भएको हुनाले बिहारीजी जो स्वयं प्रकटित भगवान हुनुहुन्छ, कुनै मूर्तिकारले बनाएको मूर्ति होइन नि, स्वयं प्रकट हुनुभएको भगवान श्री बाँके बिहारीजी बिहारीलालजीको हामी सबैले यो पावन दर्शन गरिरहेका छौँ। सबैले झर्को नमानिकन, कन्जुसाइ नगरिकन राधे राधे अवश्य लेख्नुहोला। यहाँहरूको सबैको मनोवाञ्छाहरू पूर्ण हुनेछ। भगवानसँग यस्तो मङ्गलमय प्रार्थना पनि म गर्दछु। लाखौँ लाख भक्तहरूले आफ्नो मनोवाञ्छा पूर्ण गर्नुभएको छ। आहा, कति पावन दर्शन, दिव्य दर्शन। हामीले सिधा पनि दर्शन गऱ्यौँ र साइडबाट पनि भगवानको पावन दर्शन गऱ्यौँ। यस्तो भिडभाडमा पनि हामीले यहाँहरूलाई घर बसी बसिकन भगवानको दर्शन प्राप्त होस् यसको लागि प्रयास गऱ्यौँ, धृष्टता गऱ्यौँ। यद्यपि नियमले मिल्दैन भनेर त्यहाँ गार्डले भन्दै थिए, मैले गार्डलाई सम्झाएर त्यसपछि साइडमा बडा पावन तरिकाले वृन्दावनको दर्शन गऱ्यौँ। र यतिखेर भने गोविन्द बाबुले भगवानको प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। साथसाथमा राधे राधेको तिलक हाम्रो यज्ञ बाबुले ग्रहण गर्दै हुनुहुन्छ। वृन्दावनको आनन्द, वृन्दावनको बडा सुन्दर पावन दृश्य, यो आनन्द यहाँहरूलाई पनि हामी सेयर गऱ्यौँ। कस्तो लाग्यो अवश्यमेव कमेन्ट गर्नुहोला। र वृन्दावनमा सबैले राधे राधे गाउने गर्नुहुन्छ, तिलक लाउने गर्नुहुन्छ। हामीले पनि कमेन्टमा राधे राधे अवश्य लेखौँ। हाम्रो पनि मनोकामना पूर्ण होस्, हाम्रो जीवन सफल बनोस्। अब अन्तिममा चाहिँ मैले पनि तिलक लाउँदैछु है। माताजी ल मलाई पनि लगाइदिनुहोस् त, ल तिलक लगाइदिनु यता यता। राधे राधे, राधे राधे, जय जय श्री राधे श्याम।